लर्निङ च्यानलमा welcome छ। आज चाहिँ हामी क्लास 11 को प्रोजेक्टाइल मोसन भन्ने टपिक चाहिँ हेर्छौँ है। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु, प्रोजेक्टाइल मोसन के हो तपाईँले बुझिहाल्नुहुन्छ हैन। सबै नोट सहित हेर्छौँ हैन, तपाईँलाई नोट लेख्न पनि नोट बनाउन पनि हेल्प हुन्छ। त्यही भएर चाहिँ यो भिडियो सबै म नोट पनि सबै सेयर गर्छु तपाईँलाई प्रोजेक्टाइल मोसनको। त्यही भएर चाहिँ यो भिडियो सबै हेर्नु है त। ल, अब पहिला सुरुमा चाहिँ प्रोजेक्टाइल मोसन, प्रोजेक्टाइल भनेको कस्तो खाले मोसन हो, के हो प्रोजेक्टाइल मोसन भनेर चाहिँ च्याप्प बुझिहालौँ है। सुरुमा PROJECTILE projectile motion ए हैन। ल, प्रोजेक्टाइल मोसन भनेको सबभन्दा सुरुमा प्रोजेक्टाइल मोसन भनेको चाहिँ बुझौँ हैन। कुनै पनि अब्जेक्टलाई तपाईँले एटमोस्फियरमा फाल्नुभयो हैन, एटमोस्फियरमा चाहिँ ग्राभिटीलाई एक्लो राखेर चाहिँ तपाईँले एटमोस्फियरमा फाल्नुभयो भने त्यस्तोलाई चाहिँ प्रोजेक्टाइल भन्छ क्या, त्यस्तोलाई चाहिँ प्रोजेक्टाइल भन्छ हैन, प्रोजेक्टाइल भन्छ। र त्यसको करेस्पोन्डिङ मोसनलाई चाहिँ प्रोजेक्टाइल मोसन भन्ने हो के। अब के भने त मैले कुनै पनि अब्जेक्ट तपाईँले एटमोस्फियर यत्तिकै फालिदिनु भयो हैन, एटमोस्फियरमा फालिदिनु भयो भने त्यसको मोसन कस्तो हुन्छ त, यस्तो गरेर यस्तो हुन्छ भने त्यसलाई नै प्रोजेक्टाइल मोसन भन्ने हो क्या। यस्तो हुन्छ हैन। तपाईँले अब एटमोस्फियरमा यहाँ सर्टेन एङ्गलमा हैन, सर्टेन एङ्गलमा चाहिँ तपाईँले फाल्नुहुन्छ भने कुनै सर्टेन एङ्गल थिटामा चाहिँ एटमोस्फियरमा फाल्नुहुन्छ र ग्राभिटीलाई एलोन राखेर है, मैले यो कुरो भनिरहेको छु, अरू सबै कुरो चाहिँ ग्राभिटीलाई मात्रै एक्लो राख्न पर्यो के भन्नु खोजेँ, ग्राभिटी मात्रै लिन पर्यो, अरू कुरो लिनु भएन के, ग्राभिटी मात्रै लिएर फाल्नु पर्यो भन्नु खोजेँ। एटमोस्फियरमा फाल्दा चाहिँ त्यहाँ ग्राभिटीको इफेक्ट चाहिँ लिइन्छ हैन, अरूको इफेक्ट चाहिँ मानिँदैन। जस्तै एयर रेसिस्टेन्स हुन्छ नि त हैन, एयरले नै अपोज गरिरहेको हुन्छ नि त। जस्तै कुनै पनि अब्जेक्टलाई तपाईँले ग्राभिटीमा फाल्नुहुन्छ भने त्यहाँ एटमोस्फियरमा फाल्नुहुन्छ भने त्यहाँ त एयर पनि हुन्छ हैन, एयरले नै अपोज गरिरहेको हुन्छ, तर त्यसलाई चाहिँ हामी लिँदैनौँ। ग्राभिटीलाई अन्डर the gravity Elon, ग्राभिटीलाई चाहिँ एक्लो राखेर चाहिँ हामीले एटमोस्फियरमा फाल्ने हो के, ग्राभिटीलाई मात्रै लिने हो। सर्टेन एङ्गलमा फाल्ने हो भने चाहिँ यसको मोसन चाहिँ कस्तो हुन्छ, यस्तो हुन्छ, त्यसलाई नै के भन्ने हो, प्रोजेक्टाइल मोसन भन्ने हो। अब यसको डिफिनेसन पहिला सर्ट डिफिनेसन हेरौँ है, सर्ट डिफिनेसन हेरौँ। ल, अब यहाँ छ हैन, when an object is thrown into atmosphere and it fall under gravity alone, then it is called projectile and the corresponding motion on is termed as projectile motion। भनेको चाहिँ मैले अघि भनिसकेँ हैन, एटमोस्फियरमा फाल्दा ग्राभिटीलाई एक्लो राखेर एटमोस्फियरमा फाल्दाखेरि हुने मोसनलाई चाहिँ के भन्ने हो त, प्रोजेक्टाइल मोसन भन्ने भन्ने हो। For example, a stone thrown into atmosphere, cricket ball, football ball, के अरे फुटबल थ्रोन भनेको छ हैन। क्रिकेट बललाई, फुटबललाई, स्टोनलाई हामीले फाल्दाखेरि एटमोस्फियरमा फाल्दा कस्तो खाले मोसन हुन्छ तपाईँलाई थाहा छ, त्यही मोसनलाई हामीले प्रोजेक्टाइल मोसन भन्ने हो। अब यो फिगर हेरौँ राम्रोसँग, यो फिगर हेरौँ ल। यो डिफिनेसन लेख्नु भयो होला, नलेखि ल ट्याक्कै स्क्रिनसट गर्नु है डिफिनेसन। ल, अब यो फिगर चाहिँ हेरौँ ल, यो फिगरलाई राम्रोसँग हेर्नु है। Consider a mass which is projected upward an angle theta भनेको चाहिँ अब म पहिला यो यहीँबाट बुझाइदिन्छु, म सुरुमा यहाँबाट बुझाउँछु है। अब तपाईँले यसरी एटमोस्फियरमा फाल्नुभयो भने यसको चाहिँ दुईटा कम्पोनेन्ट बन्न जान्छ के। भन्न खोजेको यो चाहिँ दुईपट्टि हिँडिरहेको हुन्छ के, एउटा एक्स एक्सिसतिर एउटा वाइ एक्सिसतिर। ल, कसरी भन्नुहुन्छ भने तपाईँले यसलाई फाल्नु भएछ भनेपछि त यो यसरी गरेर यतातिर समथिङ कतै त खस्ला नि हैन, कतै त खस्लायो, कतै खस्ला भनेपछि यो माथि पनि गइरह, केही माथि पनि गइरह, केही यता पनि गइरह हो, केही माथि पनि गइरह, केही यता पनि गइरह के। यहाँसम्म माथि गए, यहाँ पछि तल आउला हैन, यहाँसम्म माथि गएको छ, यहाँ भनेको चाहिँ यहाँ टप पोइन्टमा गएर चाहिँ फेरि तल तल आउला। भन्न खोजेको केही मोसन why एक्सिसतिर पनि भइरहेछ हैन, वाइ एक्सिसतिर पनि भइरहेछ, केही मोसन चाहिँ एक्स एक्सिसतिर पनि भइरहेछ, केही मोसन चाहिँ के भएको छ त एक्स एक्सिसतिर पनि भइरहेछ, एक्स एक्सिसतिर पनि भइरहेछ। भनेपछि एउटा कुरो चाहिँ फेरि नभुल्नु हैन, यहाँसम्म चाहिँ तपाईँहरूको माथि गइरहेछ, वाइ एक्सिसमा माथि गइरहेछ, यहाँपछि चाहिँ वाइ एक्सिसमै पनि के हुन्छ त यो तल तल आउन थाल्छ हैन, तल तल आउन थाल्छ के वाइ एक्सिसमै। भनेको जसरी पनि यो कुरो बुझ्नु कि दुईटा मोसन भइरहेछ, कुनै पनि अब्जेक्टको चाहिँ के भएको छ, दुईटा मोसन भएको छ, एउटा माथि गएको छ, एउटा यतापट्टि आइरहेछ भनेपछि दुईपट्टि चाहिँ यसको मोसन भइरहेछ के। यसरी अब कुनै पनि अब्जेक्टलाई एटमोस्फियरमा फाल्दा के भएको छ, यस्त्री गरेर झऱ्यो हैन, यस्त्री गरेर झऱ्यो भनेपछि यो यसरी माथि माथि यता यता माथि माथि गइरहेछ, यी माथि माथि गइरहेछ, यता यता नि गइरहेछ कि, यता यता यसरी गइरहेछ कि, त्यो भन्न खोजेको प्रोजेक्टाइल मोसन हैन।
यसको दुईवटा कम्पोनेन्ट हुन्छ भनेर यो कुरो बुझ्नु, दुईवटा कम्पोनेन्ट हुन्छ होइन, एउटा वाइपट्टि एउटा एक्सपट्टि दुईवटा कम्पोनेन्ट भयो। अनि सर्टेन एङ्गल थिटा लेट गरेर होइन, सर्टेन यसले अब कुनै मान्छेलाई चाहिँ के गर्यो त, कुनै मान्छेले चाहिँ कतिमा फायर गर्यो त, थिटा एङ्गल राखेर चाहिँ कुनै अब्जेक्टलाई चाहिँ फायर गर्यो होइन, होरिजेन्टल ग्राउन्डबाट फायर गर्यो होइन यसलाई चाहिँ। अनि यो रेक्ट्याङ्गुलर कम्पोनेन्ट अफ भेक्टर भनेर चाहिँ योभन्दा अगाडिको त मैले लाइभ क्लासमा भनेको थिएन। रेक्ट्याङ्गुलर कम्पोनेन्ट अफ भेक्टर चाहिँ हामीले सबै कुरा गरेको थियौँ, त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ सुरुमा त्यो भिडियो हेरेर आउनु है। यो रेक्ट्याङ्गुलर कम्पोनेन्ट चाहिँ यसको लागि मात्रै होइन, अरू सबैको लागि पनि धेरै इम्पोर्टेन्ट छ, त्यही भएर त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ तपाईँलाई रेक्ट्याङ्गुलर कम्पोनेन्ट। अनि यहाँ त्यही रेक्ट्याङ्गुलर कम्पोनेन्ट अब थाहा पाउनु पऱ्यो क्या, के गर्यो त्यहाँ यहाँ भन्दाखेरि यो एङ्गललाई थिटा मान्यो भनेपछि अब मैले भनेको थिएँ होइन, मैले भनेको थिएँ जतापट्टि एङ्गल मान्छ नि त्यतैपट्टि चाहिँ कस कम्पोनेन्ट हुन्छ होइन, जतापट्टि अब अर्को बाँकी भएको रिमेनिङ साइडमा चाहिँ साइन कम्पोनेन्ट हुन्छ भनेर सम्झिने तरिका है। यो चाहिँ सम्झिने तरिका कसरी भयो भनेर चाहिँ मैले भनिसकेको छु होइन। यहाँ कसरी भयो भन्दाखेरि त त्यही पाइथागोरस थ्योरम लाएर चाहिँ राइट एङ्गल ट्रायङ्गलको त्यही पी बाई एच छ नि हो, त्यही लाएर चाहिँ यहाँ चाहिँ त्यसरी हुन्छ कस थिटा र साइन थिटा होइन, कतापट्टि कस थिटा कतापट्टि साइन कम्पोनेन्ट कतापट्टि कस कम्पोनेन्ट भन्दा चाहिँ सम्झिनको लागि चाहिँ जतापट्टि एङ्गल लेट गर्छौँ त्यतैपट्टि चाहिँ कस कम्पोनेन्ट भनेर सम्झिनु होइन। हो, अब यहाँ त्यही भएको छ, यो इनिसियल भेलोसिटी you दिएर फायर गरेर रहेछ भनेपछि यतापट्टि एक्सपट्टि के भयो त, एक्सपट्टि के भयो you cos theta भयो, अनि वाइपट्टि के भयो त युवाईपट्टि you sine theta भयो, you sine theta भयो। यहाँ अब मेन यो पोइन्ट यहाँनिर पुगेपछि के हुनुभयो त, कुनै पनि अब्जेक्ट यहाँनिर पुगेपछि के हुनुभयो त, यो चाहिँ एच म्याक्स भनेको चाहिँ म्याक्सिमम हाइट हो कि, त्यहाँ पुगेपछि त्यो अब्जेक्ट तल तल आउन थाल्छ क्या, त्यहाँसम्म चाहिँ माथि माथि गइरहेको थियो, त्यहाँपछि चाहिँ के हुन्छ त्यो तल तल आउन थाल्छ क्या यो पोइन्टमा पुगेपछि, त्यही पोइन्ट भन्यो होइन, त्यही पोइन्ट भन्यो। अनि यहाँबाट अब्जेक्ट फाल्यो, यहाँ पुगेर चाहिँ खस्यो भने यसको मेन रेन्जलाई चाहिँ के भन्छ त, मेन रेन्जलाई चाहिँ के भने त होरिजेन्टल रेन्ज भनेर भन्छ, मेन रेन्जलाई चाहिँ होरिजेन्टल रेन्ज भनेर भन्छ। अब अनि एउटा इम्पोर्टेन्ट कुरो चाहिँ के हो भने, अब एउटा इम्पोर्टेन्ट कुरो के भने यसको प्रोजेक्टाइल चाहिँ जहिले पनि प्याराबोलिक इन नेचर हुन्छ भनेर चाहिँ क्वेसन सोध्छ क्या, प्याराबोलिक इन नेचर हुन्छ, कस्तो नेचर हुन्छ भनेर सोध्न सक्छ, जे भनेर पनि सोध्न सक्छ क्या। हो, त्यो चाहिँ अब प्रुभ गर्छौँ क्या हामीले, यसको नेचर चाहिँ प्याराबोलिक हुन्छ, कसरी हुन्छ ल अब प्रुभ गरौँ होइन। प्याराबोलिक हुनको लागि चाहिँ इक्वेसन कस्तो आउनुपर्छ, कस्तो टाइपमा आउनुपर्छ, क्वाड्रेटिक इक्वेसनको फर्ममा आउनुपर्छ, त्यही फर्ममा आयो भने चाहिँ हाम्रो प्रुभ हुन्छ कि यो चाहिँ प्याराबोलिक फर्ममा रहेछ भनेर चाहिँ प्रुभ हुन्छ है, प्रुभ हुन्छ। ल अब यहाँ त horizontal and vertical component of initial velocity u are ux and uy component. अब यो वाइपट्टि युवाई you sine theta, एक्सपट्टि u cos theta is shown in figure भनेको छ। At point P, P point भनेको यो पोइन्टमा हेरेको छ है, यसले चाहिँ यो पोइन्टमा हेरेको छ। अब हामीलाई एउटा फर्मुला थाहा छ होइन, एउटा फर्मुला थाहा छ, डिस्टेन्स निकाल्ने s equals to ut plus 1/2 at square थाहा छ, एटी स्क्वायर थाहा छ एस। अब एस थाहा छ, एट पोइन्ट पीमा हेरेछ अनि पहिला एक्स एक्सिसपट्टि हेऱ्यो होइन, पहिला एक्स एक्सिसपट्टि यहाँ लेखेर हिँड्छ होइन, यो एक्स एक्सिसपट्टि हेरेको क्या सुरुमा एक्स छ नि त होइन, एक्स एक्सिसपट्टि हेरे हो। अनि यही फर्मुला छ नि, यही फर्मुलामा अब सबै पुट गरे, एस डिस्टेन्स एक्स भइहाल्यो। अब युएक्स टी भनेको टाइम अब एउटै भइहाल्यो, plus 1/2 ax t square भयो। अब के हुन्छ भने एक्स इक्वल्स टु युएक्स भनेको के छ, युएक्स भनेको के छ यहाँ युएक्सपट्टि के छ त कस, you cos theta छ, भनेपछि u cos theta into t plus 1/2 ax, ax भनेको ए अब एक्स एक्सिस भनेको त यतापट्टि हो नि, यतापट्टि ग्राभिटी के हुन्छ त एक्सेलरेसन केही नै हुँदैन, माथिपट्टि वाइ एक्सिसपट्टिको के हुन्छ, वाइ एक्सिसपट्टिको ग्राभिटी छ, ग्राभिटी केही ग्राभिटी जी छ भनौँ होइन, यता त के छ जी जेरो छ, जेरो छ, एक्सेलरेसन के छ जेरो छ, इन्टु टी स्क्वायर भयो। अब जेरोले यो सबै टर्मलाई जेरो बनाउनु भयो, x equals to u cos theta t, यो सबै टर्म जेरो भयो, x upon u cos theta equals to t आयो, u cos theta equals to t, टीको भ्यालु यति आयो, टीको भ्यालु यसरी आयो क्या, यहाँ टीको भ्यालु यति आयो। यसलाई इक्वेसन 1 लेट गर्यो होइन, यसलाई इक्वेसन 1 लेट गर्यो। अब अर्को कुरा छ, अब displacement along Y axis, Y एक्सिसपट्टि हेरिरहेको छ होइन, वाइ एक्सिसपट्टि हेरिरहेको छ यसले, वाइ एक्सिसपट्टि चाहिँ के हो त सेम कुरै हो, y equals to u yt, फरक यति हो कि यहाँ चाहिँ एवाईको ठाउँमा चाहिँ के हुन्छ ग्राभिटी जी हुन्छ, ग्राभिटी हुन्छ होइन, ग्राभिटी राख्यो। अनि अर्को के कुरा गर्यो भने यहाँ टी हामीले यो जति निकाल्यौँ नि, यहाँ टीको भ्यालु यति निकाल्यौँ नि हो, त्यो टी चाहिँ यहाँ पुट गर्यो, टी चाहिँ यहाँ के गर्यो पुट गर्यो, यहाँ पनि पुट गर्यो, यहाँ पनि टी पुट गर्यो, यहाँ पनि टी पुट गर्यो, यहाँ पनि टी पुट गर्यो। अब you sine theta, अनि के गर्यो भने यो साइन थिटा र यो cos theta, sine theta upon cos theta भनेको के हुन्छ? Sine theta upon cos theta भनेको टेन थिटा हुन्छ। त्यही भएर चाहिँ यसलाई you cut गर्यो, sine theta upon cos theta into x गर्यो, minus one upon two g x square upon u square cos square theta गरेको त यो स्क्वायरलाई खोलेको, यो बुझिहाल्नु भयो होइन। अब sine theta upon cos theta भनेको टेन थिटा भन्नु पायो, यति आयो। अब यहाँ हेर्नु त यो कस्तो क्वाड्रेटिक फर्म जस्तो लागेन, लाग्यो नि त होइन। हो, क्वाड्रेटिक फर्म भन्ने बित्तिकै चाहिँ अब यसको नेचर के भयो त भन्दाखेरि प्याराबोलिक भयो। The equation two represent a parabolic, hence the path of the projectile is parabolic in nature भन्ने चाहिँ प्रुभ गर्यो, सिद्धियो। अब अर्को कुरा आउँछ टाइम अफ फ्लाइट भनेको चाहिँ के हो भने अब यो अब्जेक्टलाई कति टाइम लाग्यो त यहाँबाट यहाँ आउनको लागि टोटल टाइम कति टेक गर्यो, कति लाग्यो, त्यसलाई नै के भन्ने हो त टाइम अफ फ्लाइट भन्ने हो। The total time taken by the projectile in the atmosphere before hitting the ground again भनेको चाहिँ फेरि ग्राउन्डमा हिट गर्नको लागि चाहिँ कति टाइम लिग्यो, त्यो अब्जेक्टले कति टाइम लिग्यो भन्नुलाई चाहिँ के भन्ने हो? टाइम अफ फ्लाइट भन्ने हो, टाइम अफ फ्लाइट भन्ने हो। At the top position of its path. अब यो अर्को फर्मुला हामीलाई थाहा छ नि होइन। अर्को formula V equals to U plus AT, U plus AT भन्ने, V equals to U plus AT भन्ने फर्मुला थाहा छ। अनि हामीले यो त्यही अब त्यसमै पुट गरेको होइन। अब भिवाई इजकस टु युवाई प्लस, ल भिवाई इजकस टु युवाई प्लस एवाई टी भयो। अब भेलोसिटी भनेको जिरो हुने भयो, भेलोसिटी भनेको जिरो भयो, equals to u sine theta, uy भनेको त उता निकालेकै साइन थिटा भयो अनि जिटी भयो। अब टी, यो टीलाई यतापट्टि एक्लै राख्यो अनि यो यु पहिला यसलाई यता ल्यायो, जीलाई तलपट्टि गयो नि त, यो you sine theta यता ल्याएँ अनि यो जी तलपट्टि गयो भनेपछि सिधो, अथवा यो जीटीलाई यतापट्टि ल्याएपछि प्लसमा आयो, you sine theta बाँकी रह्यो, जीलाई फेरि तलपट्टि लगेपछि you sine theta upon g भयो होइन। अब टाइम अफ फ्लाइट यो त के आयो? टी आयो, टी आयो, तर हामीलाई निकाल्नु पर्ने के हो त? टु टी हो। टु टी हो भन्न खोजेको के हो भने टाइम अफ फ्लाइट यो त कहाँसम्मको आयो त टी भनेपछि ट्याक्कै यहाँसम्मको आयो ल, यहाँसम्म पुग्दाको टाइम त्यति भयो होइन, यहाँसम्म पुग्दाको टाइम त्यति भयो। अब यहाँबाट फेरि यो खसेको पनि छ नि त, यहाँ खसेको पनि छ नि त, भनेपछि इन्टु टू गरेपछि चाहिँ बल्ल यसको टाइम चाहिँ ट्याक्क आउँछ, T equals to two u sine theta upon g। यो भेरी इम्पोर्टेन्ट छ, यो चाहिँ तपाईँहरूले यो चाहिँ याद गर्नुपर्छ। तपाईँलाई न्युमेरिकल आउँछ, 1 नम्बरमा आउँछ, यत्रो अब फेरि तपाईँले प्रुभ गरेर गर्ने कुरो आउँदैन, त्यही भएर यो याद गरे हुन्छ होइन। यो तपाईँलाई यसरी टाइम अफ फ्लाइट प्रुभ गर भने यो आउँदैन कि। मेन यो प्याराबोलिक इन यो कसरी आउँछ भने इक्जाममा क्वेसन आउँदाखेरि यो प्याराबोलिक नेचर हुन्छ भने प्रुभ गर भनेर 2 मार्क्स जतिमा आउँछ, यो लङ क्वेसन आउँछ धेरै जस्तो प्रोजेक्टाइल मोसनको। अब यो के अरे प्याराबोलिक हुन्छ भनेर प्रुभ गर भने आयो होइन, अनि अब एउटा फिगर बना भनेर त्यो आउन सक्छ होइन। अनि अर्को भनेको त्यो डिफिनेसन, प्रोजेक्टाइल मोसनको डिफिनेसन भनेर नि आउन सक्छ। अनि अर्को कुरो भनेको चाहिँ अब एक अरू बाँकी भएको मार्क्सहरूमा चाहिँ यही क्वेसनहरू सोध्छ क्या, टाइम अफ फ्लाइट निकाल भनेर सोध्छ। टाइम अफ फ्लाइट भनेको क्वेसन दिएर सोध्छ क्या, क्वेसन दिन्छ यसको टाइम अफ फ्लाइट कति हो निकाल भनेर, त्यस्तो रिलेटेड क्वेसनहरू हुन्छ, त्यो क्वेसनहरू न्युमेरिकल क्वेसन सोध्छ। त्यो क्वेसनहरू म अर्को कुनै भिडियोमा मिल्यो भने म एक दुईवटा रिलेटेड क्वेसन पनि हालिदिन्छु है, प्रोजेक्टाइल मोसनको गराइदिन्छु। ल अब होरिजेन्टल रेन्ज are भनेको चाहिँ the total horizontal distance cover by the projectile is call horizontal range हो। होरिजेन्टल रेन्ज भनेको चाहिँ कहाँदेखि यहाँसम्म अब्जेक्टलाई आइपुग्न कति रेन्ज कति हो त, यसको रेन्ज कति छ त, यहाँदेखि यहाँको डिस्टेन्स नै के हो त होरिजेन्टल रेन्ज हो। अब होरिजेन्टल रेन्ज निकाल्नको लागि चाहिँ सबभन्दा सजिलो भनेको त्यही डिस्टेन्सकै फर्मुला लगायो भने सबभन्दा सजिलो हुन्छ। S equals to UT plus 1 upon 2 AT स्क्वायरको formula लगायो भने सबैभन्दा सजिलो हुन्छ। यसमा एक्स कम्पोनेन्ट लाउनु पऱ्यो, एक्सपट्टि छ भनेपछि एक्स कम्पोनेन्ट लाउनु पऱ्यो। जस्तै अब यहाँ टी निकाल्नको लागि किन why component लगायो भन्दाखेरि यो वाइपट्टि ऊ भएर वाइपट्टि के अरे वाइपट्टि भएर why component लायो होइन, वाइपट्टि कम्पोनेन्ट लायो भने यसको लागि चाहिँ अब कुन कम्पोनेन्ट लायो त एक्सपट्टिको कम्पोनेन्ट लायो, एक्सपट्टिको कम्पोनेन्ट लायो होइन। अब अनि यहाँ अब एक्स कम्पोनेन्ट अरू बाँकी त्यही टर्महरू लेख्यो होइन। अब युएक्स भयो, you cos theta भयो इन्टु टी, अब यति टर्म जेरो भयो, त्यही हो, यति टर्म जेरो भयो, you cos theta into T आयो होइन, you cos theta into T आयो।
अनि माथि हामीले टाइम टेकन त निकालिसक्यौँ, टी त निकालिसक्यौँ, टी कति निकाल्यौँ, you cos theta dot T निकाल्यौँ, 2 u sine theta upon g भनेर चाहिँ टी निकालिसक्यौँ, you square. अब बाँकी भएको भनेको u square 2 sine theta dot cos theta g भनेर चाहिँ यति गरेर आर पनि आयो। अब म्याक्सिमम हाइट, लास्ट टर्ममा एउटा म्याक्सिमम हाइट छ। म्याक्सिमम हाइट भनेको चाहिँ the maximum height of the projectile becomes h max. At maximum height we have v square equals to, अब अर्को फर्मुला लाउनु पर्यो फेरि यसलाई, जुन जुन सजिलो हुन्छ त्यही त्यही लाउने हो होइन। अब यहाँ अब यो v square equals to u square plus 2 ah लाउँदा सजिलो हुन्छ, त्यही भएर यो फर्मुला लाएँ होइन। अब भी त जेरो भइहाल्यो, भी त जेरो भइहाल्यो। अब यु वाइपट्टिको कम्पोनेन्टमा के हुन्छ त, you sine theta हुन्छ, you sign थिटाको होल स्क्वायर प्लस 2, अनि ए वाइपट्टि त माइनस जी, ए यहाँ एउटा कुरो गरी गरी यहाँ माइनस जी, यहाँ पनि माइनस जी हुन्छ नि, वाइपट्टि त माइनस नै हुने भयो नि होइन, जी त यहाँ पनि माइनस नै छ, ल यहाँ पनि माइनस नै छ, वाइपट्टि जी पनि माइनस नै भइहाल्यो होइन, जी माइनसमा नेगेटिभमा भयो जी होइन, नेगेटिभमा भयो। अनि अर्को कुरा छ अनि एच म्याक्स, अब डिस्टेन्स यो एच भनेको त हामीले यही एच म्याक्स निकाल्न खोज्यो नि त, एच म्याक्स निकाल्न खोज्यो होइन, एच म्याक्स निकाल्न खोज्यो। अब जी किन माइनस भयो भन्ने कुरो त थाहा नै होला होइन, जी त किन माइनस भयो भन्ने कुरो त थाहा नै होला। अब्जेक्ट यहाँ छ, योबाट यहाँसम्म माथिको छ, यहाँ त तल खस्दै आएको छ होइन। अनि अर्को कुरा एच म्याक्स डिस्टेन्स भनेको एच म्याक्स भइहाल्यो, u square sine square theta minus 2 g, यो माइनस अगाडि गयो, एच म्याक्स भयो, 2 g h max equals to u square, यति टर्मलाई अगाडि लगायो, एच म्याक्स निकाल्यो, यसरी गरेर एच म्याक्स निकाल्यो। यो सजिलो छ। अब तपाईँले टाइम अफ फ्लाइटको लागि चाहिँ सबभन्दा सजिलोको लागि कुन लाउनु पर्ने भयो त, v equals to u plus at लाउनु पर्ने भयो। अनि त्यस्तै अब यसलाई भन्दा नि अगाडिको त्यो उसलाई के अरे अगाडि हामीले के निकाल्यो, ओए होरिजेन्टल रेन्ज निकाल्यो होइन। होरिजेन्टल रेन्जको लागि चाहिँ अब त्यही h equals to ut plus 1 upon 2 at square लाउनु पर्ने भयो। अनि अब अर्को लास्ट यही टर्मको लागि चाहिँ v square equals to u square plus 2 ah term लाउनु भयो भने तपाईँले यति टर्म लाउनु पऱ्यो भने सर याद राख्नु। अनि मेन मेन यही फर्मुलाहरू चाहिँ इम्पोर्टेन्ट हो क्या, यही फर्मुलाहरू चाहिँ तपाईँले याद राख्नु पऱ्यो। यति राख्नुभयो भने तपाईँलाई कुरो सिद्धिहाल्छ, यति कुरो याद राख्नुभयो भने कुरो सिद्धिहाल्छ। अब आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला है त। ल।